आजको डे 39 मा स्वागत छ।
हेलो गाइस, सन्चै छ एकदम।
सन्चै हुनुहुन्छ नि? निद्रा त अपुरै छ होला हैन?
अपुरै छ, आँखा आँखा मारेर हिँड्नुपर्ने अवस्था छ हाम्रो त, गाह्रो छ हो।
गाह्रो छ। र आजको डे 39 मा चाहिँ अब म चाहिँ कालीमाटीदेखि बल्खुतिर जाँदै हो। बिहान चाहिँ पानी परिरहेको थियो, अहिले पानी परेको छैन है। अहिले शीतल छ, आनन्द छ, अगाडि देख्न सकिन्छ। यो चाहिँ अब यो जाँदैछौँ पुरा खुल्ला बाटो पनि भन्दै अब चाहिँ म बल्खुतिर जाँदैछु र बल्खुबाट चाहिँ गाडी चेन्ज गरेर चलाउनु पर्नेछ। आज यो गाडी चाहिँ अर्को भाइले जान्छन् भन्दै म लागेँ हिले टोल बल्खुतिर। अहिले बल्खु आइसकेको छु। अब चाहिँ म गाडी चेन्ज गर्दैछु। बाटो चाहिँ एकदम हिलो हिलो छ, सकिन्छ बाटोको हालत। पाइप माथि माथि सारी सारी हिँड्नु परिरहेको। अब यहाँ धान रोप्न चाहिँ आउनु पर्ला जस्तो असार 15 मा। यो बल्खुको हालतहरू कस्तो हिलो, कतै कतै पानी नपरेर हइरहन्छ, यहाँ पानी परेर हइरहन्छ। झन्डै मेरो गाडी चाहिँ यहाँ देख्न सकिन्छ। म गाडी यहाँ पार्किङ गरेर अब म अर्को गाडीतिर जाँदैछु। अगाडिपट्टि छ बाटो चाहिँ लास्टै हिलो छ, कताबाट जाने भन्ने कुरोमा चाहिँ कन्फ्युज छु म। अहिले चाहिँ म गाडीमा आइसकेको छु। यो फलफुल लानको लागि यहाँ क्रेटहरू छ। क्रेट सँगैसँगै विक्रम गुरु आउनुभयो, त्यहाँ उहाँसँग चाहिँ क्रेट छ। त्यो क्रेट चाहिँ म गाडीमा हाल्न चाहिँ जाँदैछु। खै क्रेट छ भन्दै हुनुहुन्छ, त्यो चाहिँ घर लिएर जानुपर्नेछ। र म अब लाग्दैछु अब क्रेट हाल्नतिर। क्रेट लिएर जानुभयो र यहाँ चाहिँ 9वटा क्रेट छ। अब म लोड गर्छु अनि फेरि अर्को ठाउँमा गएर बस्छु अनि सामान लोड गरेर फेरि जानुपर्ने हुन्छ। ओके, अब चाहिँ म चाहिँ यहाँ सामान लोड गर्छु। दाइको माल होइन सामान 9 9:30 बजीतिर अब हामी निस्किँदैछौँ। ठिक छ नि दाइ? धान रोप्ने जस्तो हिलो भएको छ नि त।
आजको हिलो त।
पुरै धान रोप्न मिल्छ यहाँ, यस्तो छ कि यसमाथि फेरि जाम जस्तो छ, जाम अब जाम छ जस्तो, पुरै जाम रहेछ। यत्रो इन्डियाबाट यत्रो फलफुल आइरह, फलफुल कति कति।